अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सप्तरीबाट कार्यालय प्रमुखसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। भुक्तानीको नाममा घुस मागेको उजुरीपछि अनुसन्धान गरिरहेको आयोगको टोलीले उहाँहरूलाई कार्यालयबाटै नियन्त्रणमा लिएको हो। पशु चौपायामा लाग्ने महामारीजन्य रोग विरुद्धको पीपीआर खोप अभियानमा संलग्न भ्याक्सिनेटरहरूसँग भुक्तानीको नाममा 20देखि 25 प्रतिशतसम्म घुस मागिएको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सप्तरीमा छापा मारेको छ। त्यसक्रममा आयोगको इटहरी स्थित कार्यालयको टोलीले कार्यालय प्रमुख राम पवित्र दास र सवारी चालक भोगेन्द्र यादवलाई कार्यालयबाटै नियन्त्रणमा लिएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाका अनुसार अख्तियारको टोलीले उनीहरूलाई विभिन्न व्यक्तिका 5वटा चेक र 81,000 रुपियाँ नगदसहित नियन्त्रणमा लिएको हो। उजुरी अनुसार कार्यालय प्रमुख दासले भ्याक्सिनेटरहरूसँग घुस रकम माग्न सवारी चालक यादव मार्फत पटक पटक फोन गराएर दबाब दिने गरेका थिए। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सप्तरीले पीपीआर खोप लगाए बापत भ्याक्सिनेटरहरूलाई प्रति बाख्रा 5 रुपियाँ र अन्य चौपायाका लागि प्रति जनावर 10 रुपियाँका दरले पारिश्रमिक उपलब्ध गराउँदै आएको छ। भुक्तानी लिन उनीहरूले खोप लगाएको क्षेत्रका सम्बन्धित वडाध्यक्षबाट प्रमाणित कागजातसहित निवेदन पेश गर्नुपर्ने व्यवस्था छ। तर आफूहरूले गरेको कामको भुक्तानी माग्दा कार्यालय प्रमुखबाट 20देखि 25 प्रतिशतसम्म रकम घुस स्वरूप मागिएको भन्दै भ्याक्सिनेटरहरूले सामूहिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा अख्तियारको टोलीले छापा मारेर कार्यालय प्रमुख र सवारी चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको जनाएको छ।